रानाभाट, म 50 वर्षको भएँ। म नेपाली काँग्रेसमा 35 वर्ष मैले नेपाली काँग्रेसमा काम गरेँ र मेरो उम्मेदवारीको कारण सोध्नुहुन्छ भने नेपाली काँग्रेस काँग्रेस जस्तो रहेन। नेपाली काँग्रेस कुनै व्यक्ति लक्षित मेरो उम्मेदवारी होइन र मेरो उम्मेदवारी यो नीति नेपाली काँग्रेसले को नीतिका विरुद्ध नेपाली काँग्रेसको नीतिमा रहेर नेपाली काँग्रेसले काम गर्न सकेन। त्यसकारण मेरो कुनै व्यक्तिसँग दुःखको कारणले, व्यक्तिसँग रिसाएको कारणले होइन, यो नीति र नेपाली काँग्रेसमा हामी लाग्दै गर्दा निमुखा कार्यकर्ताहरू सबैको नेपाली काँग्रेसमा न्याय हुन्छ, नेपाली काँग्रेसले सबैलाई न्याय गर्छ भनेर हामी लागेका हो। तथापि यो देशव्यापी रूपमा भएन र त्यसकारण मेरो उम्मेदवारी रहेको हो र मेरो उम्मेदवारी राजु थापाको विरुद्धमा होइन, मेरो उम्मेदवारी नेपाली काँग्रेसका केन्द्रीय नेताहरूले गरेको क्रियाकलापका विरुद्धमा मेरो उम्मेदवारी हो र त्यो उम्मेदवारी भोलि काँग्रेस सचियोस् भन्नको लागि मैले उम्मेदवारी दिएको थिएँ। अब काँग्रेस सचिन्छ सचिँदैन त्यो भविष्यमा हेर्न बाँकी नै छ र मेरो उम्मेदवारी नेपाली काँग्रेस पार्टी म जहाँ छु, जहाँ उभिएको छु, जहिले मैले 35 वर्ष सेवा गरेँ, जो पार्टीले दिएको आधिकारिक उम्मेदवार राजु थापाका विरुद्धमा होइन र राजु थापालाई समर्थन त पार्टीको म आफै सिपाही हुँ। पार्टीको म चाहिँ दुई दुईचोटि महासमिति सदस्य छु, तरुण दलको जिल्लाको दुई दुईचोटि सभापति छु, तरुण दलको केन्द्रीय सचिवालय सदस्य छु, तरुण दलको केन्द्रीय सदस्य छु, तथापि मैले टिकट पाइनँ र पनि म नेपाली काँग्रेस अझै पनि सुध्रिएर जानेछ। देशमा चाहिँ लोकतन्त्र, प्रजातन्त्र, समाजवादको लागि नेपाली काँग्रेसले निमुखा कार्यकर्ताहरूको विषयमा, निमुखा जनताहरूको विषयमा काम गर्नेछ भनेर नेपाली काँग्रेस पार्टीमा छु। हिजो पनि थिएँ, आज छु, भोलि पनि रहनेछु र नेपाली काँग्रेसलाई जिताउनको लागि सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण स्याङ्जा जिल्लाका साथीहरूलाई राजु थापा लगायत कुमार राणा, अब मेखलाल श्रेष्ठ, अब गठबन्धन भएर आउँछ आउँदैन थाहा छैन, गठबन्धनका साथीहरू दुईमा धनराज गुरुङ र गठबन्धनका छैन हाम्रो त्यहाँ दुईमा छैन, त्यहाँ भोजराज अर्याल, हाम्रो चाहिँ महेश भट्टराईलाई जिताउनको लागि सम्पूर्ण स्याङ्जाका साथीहरूलाई म आग्रह गर्न चाहन्छु। र मेरो उम्मेदवारी फिर्ता लिनुको कारण मलाई कुनै शर्त राखेर होइन, मैले विभिन्न केन्द्रीय नेताहरूको नीति निर्देशन बमोजिम र आदरणीय मेरो काका, मलाई पृथ्वीनारायण क्याम्पसदेखि नै माया गर्ने काका सुखराज शर्मा, जो मेरो प्रदेशको गण्डकी प्रदेशको संयोजक हुनुहुन्छ, उहाँको उपस्थितिमा मैले नेपाली काँग्रेस सुध्रिएर जाओस्, नेपाली काँग्रेस सुदृढ बनोस्, नेपाली काँग्रेस जनताले आशा र भरोसा गर्ने पार्टी बनोस् भनेर मैले राजु थापालाई पूर्ण पूर्ण रूपमा मेरो तन मन धन दिएर मेरो नेपाली काँग्रेस पार्टीलाई प्रथम पार्टी बनाउनको लागि मेरो उम्मेदवारी फिर्ता लिएको छु। आगामी दिनमा पार्टी सचिएर अगाडि बढोस्, नेपाली काँग्रेसले अब आगामी दिनमा कुनै किसिमका गल्तीहरू नगरोस्, सबैको न्याय गरोस्, पार्टीमा लागेका, पार्टीमा समय बिताएका, पार्टीमा जीवन त्यागेका सबै साथीहरूको चाहिँ न्यायपूर्ण तरिकाले न्यायोचित ढङ्गले चाहिँ गरोस् र अहिलेका मठाधीशहरू वास्तवमा चाहिँ न्याय दिने ठाउँमा चाहिँ न्याय दिन सकेनन् र त्यसैको बारेमा मैले थोरै यो उजागर मात्रै गरेको हो। 35 वर्ष काम गरेको पार्टीमा आफूलाई छोड्न त गाह्रो हुन्छ, जसलाई पनि छोड्न गाह्रो हुन्छ र पार्टी छोड्ने भनेर मैले गरे होइन, यहीँ बसेर सङ्घर्ष गर्ने हो भनेर मैले गरे हो। तथापि यो निर्वाचनलाई असर गर्ने हुनाले र निर्वाचनमा नेपाली काँग्रेसले चुनाव जितेन भने लोकतन्त्र र प्रजातन्त्र नै धरापमा पर्ने भएको कारणले पनि मैले मेरो उम्मेदवारी फिर्ता गरेको छु र मैले पूर्ण रूपमा, मैले भने अघि नै, मेरो पूर्ण समर्थन नेपाली काँग्रेस पार्टीलाई छ। मेरो क्षेत्रको सभापति, यो स्याङ्जा जिल्लाको सभापति, अब मेरो क्षेत्रको यो क्षेत्र नम्बर 1 को सभापति राजु थापालाई सम्पूर्ण साथीहरूले 1 नम्बर क्षेत्र, 2 नम्बर क्षेत्र सबै काँग्रेसले जिताउनको लागि म आह्वान गर्दै मेरो उम्मेदवारी फिर्ता लिएको घोषणा गर्दछु। जय नेपाल।